त्यस दर्शक देखिरहनु भएको छ, देख्न। रूपन्देही जिल्ला अदालत उच्च दाङले पक्राउ जारी गरे लगतै रवि लामिछानेज्यूलाई यसरी एरेस्ट गरेर लाँदैछ। पेलु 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 पेलु। ए भाइ छोड छोड। ओए ठिक छ, यतिकै ठिक छ। अहिले बाँसबारी निर पुग्न लाग्यौँ हामी। जानु अगाडि जानु। यसरी एकदम अपराधिक गतिविधि तरिकाले एकदमै आतङ्ककारी शैलीमा यसरी पुलिसले यसरी स्कर्टिङ गरेर लगिरहेछ, जबकि हामीलाई पनि हिँड्न नदिरहेको अवस्था छ। पुलिसले एकदमै ठाडो प्रेसर दिइरहेछ। देश बेचेर खाइसकेकाहरूलाई महलमा बस्न दिइरहेका छन् भने एउटा देश बनाउन आउँछु भनेर एक युवा आउँदाखेरि यसरी जुन तरिकाले अपहरण शैलीमा पक्राउ पुर्जी पनि दुई दुई घन्टासम्म नलिकन पुलिसहरू अगाडि नै घरमा आएर घेरेर आफ्नो बेडरुमसम्म पुगेर जुन तरिकाले अभद्र व्यवहार गरेको छ, एउटा डिएसपीले अन्तिम इच्छा के छ सम्म भन्ने भ्याएको छन् भने सम्पूर्ण देशप्रेमी, रासोपा प्रेमी र रवि लामिछाने प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सुनाउन चाहन्छु भने अपराध गर्नेहरू, बलात्कारीहरू, देशद्रोहीहरू यस देशमा यसै गरी स्कर्टिङ गरेर हिँडिरहेका छन् भने एउटा देश बनाउँछु भन्ने एउटा युवालाई यो तरिकाले आज पक्राउ गरेर लगिँदैछ। काठमाडौँ अपराध अनुसन्धान महाशाखाका डिएसपी साहबले अन्तिम इच्छा के छ सुनाऊ भनेर भन्नुभएको छ। यसको भोलि सत्य तथ्य छानबिन गराउनै पर्छ र गर्नुपर्छ। जुन तरिकाले यसरी अपराध तरिकाले यो गरेको छ, पुरै अपहरण शैलीमा हात तेर्साएर पुरै थर्काइरहेको अवस्था छ। तपाईँहरूले लाइभ देखिरहनु भएको छ, जुन तरिकाले पेस्तोल तेर्साइरहेको छ, पेस्तोल तेर्साइरहेको जस्तो देखिरहेछ यहाँबाट।
रवि लामिछानेलाई लिएर गएको छ भने पुलिसले एकदम आतङ्ककारी शैलीमा घरबाट उठाएको छ। फेरि पनि भन्न चाहन्छु, एउटा अपराध महाशाखाको डे हिसाबले अन्तिम इच्छा के छ सोध्नु भनेर मैले गरेको भिडियोमा उहाँले बताउनु भएको छ। यसको सत्य तथ्य छानबिन हुनैपर्छ। साथीहरू, ललिता निवास नजिकै आइपुग्दैछौँ, टिचिङ हस्पिटल गर्दैछौँ हामी। अहिलेलाई काठमाडौँ जिल्ला परिसरमा लाने भन्ने बुझिएको छ।
जतिजना पनि लाइभ हेरिरहनु भएको छ, काठमाडौँ जिल्ला परिसरमा उपस्थित हुनको लागि पनि अनुरोध गरिन्छ। र अहिले हामी टिचिङ हस्पिटल अगाडि आइपुगेका
एउटा पूर्व उपप्रधान तथा गृहमन्त्रीलाई हातपात गरेको अवस्था छ। घरभित्र उहाँको बेडरुममा पुगेर हातपात गरेको अवस्था छ। पक्राउ पुर्जी पक्राउ गर्न आएका पुलिसहरू, एउटा नेपाल प्रहरीका एसएसपी सहित आएका प्रहरीहरू 2 घन्टासम्म पक्राउ पुर्जी नलिकन एउटा घर एकदम आतङ्ककारी शैलीमा घेरेर बेडसम्म पुगेर 2 घन्टासम्म पक्राउ पुर्जी नल्याएको अवस्थामा बल्ल बल्ल पक्राउ पुर्जी प्रिन्ट गरेर आएपछि मात्र रवि लामिछानेज्यूलाई एरेस्ट गरेको छ। पुलिसहरूको अभद्र व्यवहार जुन तरिकाले बोलेको छ त्यो हामीलाई सह्य भएको छैन। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकजना डिएसपी साहबले अन्तिम इच्छा के छ एकदम ध्यान दिएर सुन्नुहोला। त्यो डिएसपीको अनुहार म राम्रोसँग देखाउने छु, मसँग भिडियो छ। अन्तिम इच्छा के छ पुरा गर्न देऊ भनेर भन्नुभएको छ। त्यो भएको कारणले यसको हामी राष्ट्रपति निवास अगाडि आइपुग्यो। यो भ्रष्ट सरकार बस्ने ठाउँ हो। यो एउटा तस्करीहरूले यसमा लुटेर बसिरहेका छन् र देश बनाउँछु भनेर आएका युवालाई यसरी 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 लिएर जाँदैछन्। खबरदार, यिनीहरूले जुनसुकै बेला पनि रूपन्देही पुऱ्याउन सक्छन्। जसरी चितवनबाट पोखरामा राजा दास बाटो हुँदै अपहरण शैलीमा जुन त्यसै गरी काठमाडौँ जिल्ला अदालत, काठमाडौँ जिल्ला परिषदसम्म लाने भन्ने कुरो भएको छ, तर यकिन आएको छैन। यिनीहरू कुनै पनि बेला रूपन्देही लान सक्नेछन्। राम्रो हेरेर बसिरहनु होला। सचिन दाई, यो पुलिस हो, पुलिसले यसरी हामीलाई डिस्टर्ब गरिरहेछ। बाइकमा आउने पनि पुलिस हो। हामी लैनचौर आइपुग्न लागेका छौँ। लैनचौर लाजिमपाटको बाटो हुँदै अगाडि बढ्दैछौँ। सबैभन्दा दुःखको कुरा, यिनीहरूलाई जुन भ्रष्ट गरेर यो देशमा हाली मुहाली गरेर बसिरहेका छन्, यिनीहरूको आदेश अन्तिम इच्छा के छ सोध भनेर लगाएको हुनुपर्छ। त्यही भएर त्यो डिएसपीको मुखबाट फुटिसकेको अन्तिम इच्छा के छ भनेर सोध भनेको छ। साथीहरू, सबैजना सजग रहौँ। अन्तिम इच्छा सोध भन्नुको कारण के हो? यो पक्कै पनि यस देशमा बसेका लुटेराहरूले, दलालीहरूले, यो देश बेचेर खाइसक्नेहरूले यो शब्द बोल्न लगाएका हुन्। डिएसपीको मुखबाट फुत्कियो। अन्तिम इच्छा के छ सोध भनेर भन्नुभएको छ। लिखित रूपले हामी
तपाईँहरूलाई डिएसपीको फोटो सार्वजनिक गरिदिनेछौँ।
आज हामीलाई जुन तरिकाले हामीले एकदम स्वतन्त्र वातावरणमा हामीले तपाईँहरूलाई एकछिन घरमा आइसकेपछि एकैछिन वासरुम जाँदै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ, कपडा प्याक गर्नु पऱ्यो भन्दा भन्दै पकड गरेको अवस्था छ।
घरभित्र धरपकड गरेको छ। अनि अन्तिममा अन्तिम इच्छा के छ भनेर सोध्नुको कारण हामीलाई चाहिन्छ। यो भ्रष्ट गृहमन्त्रीले यो दिनैपर्छ। यो पक्कै पनि यो गर्नु भनेर पठाएका हुन् र डिएसपीको मुखबाट फुस्केको छ। अन्तिम इच्छा के छ सोध भनेर हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई सोध्नलाई उसले आदेश दिएको छ। जबकि नेपालमा अन्तिम इच्छा भन्ने शब्द के हो त्यो भन्ने कुरा यो पुलिसहरूले जानिराखोस्।
प्रधान तथा पूर्व गृहमन्त्री भइसक्नु भएको व्यक्तिलाई टोयलेट जान दिँदैन, बेडरुममा गएर अन्तिम इच्छा सोधिन्छ। जसले टोयलेट जान दिँदैन उसले अन्तिम इच्छा सोध्ने व्यक्तिको हो त्यो। कुनै पनि वर्दीवाल व्यक्तिले कोही व्यक्तिलाई उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई कुनै व्यक्तिलाई सोध्न पाउँछ भने उपप्रधान तथा गृहमन्त्री भएको व्यक्तिलाई तेरो अन्तिम इच्छा के हो भनेर सोध्नुको कारण यसको जवाब कसले दिन्छ? भ्रष्टाचारी सरकार होसियार, होसियार भ्रष्टाचारी सरकार। हामी यति सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेका छौँ, तर एउटा डिएसपीले अन्तिम इच्छा सोध्ने अधिकार के छ? कुन चाहिँ कानुनले उसलाई त्यो सोध्न बाध्य बनाएको?
त्यो भिडियोसहित म सामाजिक सञ्जालमा प्रक्षेपण गरौँला, त्यो भिडियोसहित सामाजिक सञ्जालमा हालौँला। एउटा डिएसपीले अन्तिम इच्छा के हो भनेर भनेको शब्द साथीहरू हामीले लिखित जवाफ माग्नै पर्छ। खबरको रनिङमा छ
अगाडि पछाडि पुलिसको भ्यान रहेको छ र हामीलाई
रवि लामिछानेलाई दुःख दिन सक्छन् यिनीहरूले। जुन हरकत देखाएका छन् पुलिसले, जुन हरकत देखाएको छ यो पुलिसहरूले भित्र राखिसकेपछि दुःख दिन सक्छन् साथीहरू।
अगाडि बढ्न दिएको छैन।
हामी मेडिकल चेक गर्न लगाएर मात्र भित्र राख्छौँ भने फेरि मेडिकल चेक गराएर मात्र हामी लिन्छौँ। मेडिकल चेक नगराइकन यिनीहरूलाई भित्र राख्न दिँदैनौँ। यिनीहरूले जे पनि गर्न सक्छन् साथीहरू, यिनीहरूले जे पनि गर्न सक्छन्। यो भ्रष्ट दलाली सरकारहरूले जे पनि गर्न सक्छ। अर्बौंको सम्पत्ति लुटेर नपुगेर त्यो कुर्सीमा अरू बस्ला भनेर साथीहरू यो तरिकाले एउटा देश बनाउँछु भनेर सम्पूर्ण कुरा त्यागेर यस देश बनाउँछु भनेर आएका एउटा व्यक्तिमाथि जुन तरिकाले धरपकड गरेको छ यो हामीलाई सह्य हुने छैन।
हुन्छ,
भद्रकाली छौँ।
पुलिसको भ्यानको इसारामा हामी चलेका छौँ। यो ठाउँलाई यो ठाउँमा लाँदैछौँ, यसरी लाँदैछौँ र
रवि लामिछाने
कुरा त जानकारी दिनु परेको छ।
काठमाडौँ जिल्ला परिषद काठमाडौँ, जिल्ला परिषद काठमाडौँपट्टि लाँदै हुनुहुन्छ।
सायद यति बेला भइरहेको हुनाले सायद जिल्ला परिसर लान्छ होला।
जिल्ला परिषद काठमाडौँपट्टि गाडी तेर्सिएको छ अहिले।
सिंहदरबारको पश्चिम गेटमा हामी छौँ र यतापट्टिबाट सायद काठमाडौँ जिल्ला परिसरमै गाडी तेर्साएको देख्न सकिन्छ
काठमाडौँ जिल्ला परिषद काठमाडौँ, काठमाडौँ जिल्ला परिषद काठमाडौँमा काठमाडौँ लाँदैछ।
र गाडी आएर काठमाडौँ जिल्ला परिसरमा रोकिएको छ। र हामीलाई यति बेला
किन भाग्नु पर्यो? नभाग्नु, किन नभाग्नु? देख्नुभयो, देखिरहनु भएको छ होइन? हामी आफ्नो पार्टी सभापतिको पछि लगाएर हिँड्का छौँ।
तपाईँहरूलाई भन्नु भने हामीलाई भन्नुहुन्छ, तपाईँहरूलाई भन्नु भने हामीलाई हुन्छ,
हामी पार्टीको सभापति सर ओके।
तपाईँहरूलाई भन्नु भने हामीलाई हुन्छ।
पुलिसको दादागिरी देख्दै हुनुहुन्छ यहाँ, पुलिसको दादागिरी देख्दै हुनुहुन्छ,
के हो यो दादागिरी? के को दादागिरी? जुन बाटोबाट पुलिसको गाडी आएको छ त्यो बाटो हामी आउँदाखेरि वान वे हुन्छ।
पुलिसको दादागिरी देख्दै हुनुहुन्छ, पुलिसको दादागिरी।
तपाईँहरूलाई के कुरामा अवरोध गर्यो हामीले? हेलो, तपाईँहरूलाई के कुरामा अवरोध गरेछ? तपाईँहरूलाई केमा अवरोध गरे?
ओ भाइ, यो गाडीलाई चाहिँ वान वे लाग्दैन, यो गाडीलाई चाहिँ वान वे लाग्दैन, यो गाडी चाहिँ वान वे लाग्दैन, यो गाडी चाहिँ वान वे लाग्दैन।
गाडी के हो? यो गाडी के हो? यो गोल ए फुटाइन, के गाडी हो यो? यो गाडीलाई भन्नु लाग्दैन।
ओ डेसप, यो गाडी चाहिँ वान वे लाग्दैन।
त्यो गाडीलाई किन छोड्यो?
डेसप, यो गाडी चाहिँ वान वे लाग्दैन।
त्यो गाडीलाई किन छोड्यो है?
ओ डेसप, होइन, अवरोध गरेर देश यो गाडीलाई वान वे लाग्दैन,
त्यो गाडीलाई किन छोड्ने? ओ बेसी साहब, त्यो गाडी किन छोडे?
त्यो गाडीलाई वान वे लाग्दैन देश।
4645 नम्बर गाडी किन छोड्यो?
त्यो
4645 नम्बर गाडी किन छोडे?
ए देश, त्यो गाडीलाई वान वे लाग्दैन।
त्यो गाडी के हो हामीलाई जानकारी देऊ। त्यो गाडी के हो? त्यो गाडीलाई किन छोडे?
पुलिस जाँदा देखिरहनु भएको छ, पुलिस जाँदा देखिरहनु भएको छ यहाँ।
तपाईँहरूलाई त्यो गाडी किन छोड्नु भयो?
ए देश, हामीले प्रदर्शन गरेको होइन है। देखिरहनु भएको छ साथीहरू, त्यहाँ हातपात भइरहेछ। पुलिसले ब्याक नगर्नु न दाइ, ब्याक नगर्नु, ब्याक नगर्नु हो त, ब्याक चाहिँ नगर्नु न एकछिन। देखिरहनु भएको छ, देखिरहनु भएको छ साथीहरू, देखिरहनु भएको छ। ब्याक नगर्नु न, ब्याक नगर्नु न। कहाँ फुटाउँछ गाडी यार, किन फुटाउँछ गाडी? एकछिन हेडलाइट बाल्नु न। त्यो पुरै पुलिसले हान्दा छ क्या, पुलिसले पुरै हान्दाको अवस्था छ। ब्याक केही छैन क्या, रोक्नु एकछिन, केही पनि गर्दैन क्या। त्यहाँ दर्शकमा देखिरहनु भएको छ, देख्न।